सचिवज्यूले, मन्त्रालयको सचिवज्यूले सरर भन्नुभयो, त्यो कस्तोसँग भन्नुभयो नि, त्यो पुराण पढे जसरी त्यो खरर भन्नुभयो, त्यो त्यसरी त्यो पनि हामीले बुझ्दा नै बुझेनौँ।
यो सहकारीको प्रकृतिको विषयमा अलिक छलफल गर्नुपर्छ, बहसको विषय बन्नुपर्छ जस्तो लाग्छ। किनभने सहकारी सबैलाई एकीकृत गर्ने जुन चिन्तन, जुन दृष्टिकोणको अघि व्याख्या गर्नुभयो, मैले सहकारीलाई दुईटा बाटोबाट हेर्ने गरेको छु।
मन्त्रालयको नामै भएन जस्तो लाग्छ कि मलाई। भूमि सुधार र गरिबी निवारण मन्त्रालय भनिएको छ, गरिबी निवारण सम्बन्धीको त कुरै छैन।
अब म शपथ खाएर भन्छु, मेरो यो संसद पद वा लोगोभन्दा ठुलो रातो पूर्जा हो।
अनि यो भक्तपुरमै चाहिँ गुरुहरू पनि उत्पादन भएछन् धेरै, यो भूमाफियाका गुरुहरू पनि। अहिले तपाईँ भक्तपुरका आसपासका डाँडा डाँडामा जानुभयो भने सबैभन्दा बढी डोजरले कोपरेको देखिन्छ भने त्यो भक्तपुर हो।
हाम्रो मन्त्रीज्यू नै आउनु भएको छ, धन्यवाद उहाँलाई पनि। र हाम्रो पहिलो त यो मन्त्रालयको नामै भएन जस्तो लाग्छ कि मलाई। भूमि सुधार र गरिबी निवारण मन्त्रालय भनिएको छ, गरिबी निवारण सम्बन्धीको त कुरै छैन। उहाँले के भन्नुभयो, हाम्रो मन्त्रालयको सचिवले अघि के भन्नुभयो भने तपाईँको चाहिँ यो हाम्रो मन्त्रालयले यो गरिबी सम्बन्धीको काम गर्दैन भनेर भन्नुभयो कि डाइरेक्ट भन्नुभयो। मैले सुनिरहेको थिएँ, यहाँ टिपेर राखेको छु मैले। यो चाहिँ अन्य मन्त्रालयहरूले गर्छ अरे कि उहाँको जुन त्यो होइन भने त पछाडिको यो नामै हटाइदिनु त, गरिबी निवारण हटाएर त्यसलाई रोजगारी सम्बन्धी राखिदिनु। मन्त्रालयको नामै एकदमै रङ छ। भूमि सुधार भनेको तपाईँहरूको लाल पूर्जा र त्यो नापी मात्रै, नापी नापजाँच गर्ने, लाल पूर्जा वितरण गर्ने मात्रै देखियो क्या। अरू काम त भूमि सुधार सम्बन्धी के काम भएको छ? माथिबाट पहिरो झरिरहेछ, मान्छे ओडारभित्र गएर बसिरहेछ, मान्छे अब कोहीको के अरे धन हुनेको धनमाथि धनै धन, गरिबको के बोल्दैन को भने जस्तो एकदमै कामै अहिलेसम्म। हामी त अब नयाँ सरकारमा छौँ होइन, अब आउने हाम्रो सरकारले चाहिँ एकदमै काम गर्नुपर्छ। किन भन्दा 40-50 वर्षसम्म चाहिँ नेपाली जनतालाई चाहिँ गरिब बनाएरै राखेको हो कि। र यहाँ जोसँग पैसा छ उसँग 200 बिघा जग्गा छ, अनि जोसँग तपाईँको एक आँखा पनि जग्गा छैन ऊ चाहिँ सुकुम्बासी टोलमा नगएर कहाँ गएर बस्छ त? सुकुम्बासी फोहोर फाल्ने ठाउँमा, ओडारको भित्र है, अनि त्यो कथेर ढुङ्गा झर्छ भनेर कुरेर बस्ने त्यस्तो ठाउँमा है, भित्तातिर जङ्गलतिर है, त्यसरी गएर कतिखेर बाघ भालुले आएर मर्नुपर्छ होइन, झुप्रोतिर कतातिर दुई तिनवटा लाठीहरू गाडेर त्यसरी बस्नु परिरहेको छ। भूमि सुधार भनेपछि त भूमि त्यो नाप्ने र अनि लाल पूर्जा दिने मात्रै काम हो त भूमि सुधारको काम? त्यो त होइन होला नि त। भूमि सुधारको पनि त होला नि त कामहरू। उहाँले जुन काम कर्तव्य भन्नु मैले त बुझ्दै बुझिनँ। हाम्रो सचिवज्यूले, मन्त्रालयको सचिवज्यूले सरर भन्नुभयो, त्यो कस्तोसँग भन्नुभयो नि, त्यो पुराण पढे जसरी त्यो खरर भन्नुभयो, त्यो त्यसरी त्यो पनि हामीले बुझ्दा नै बुझेनौँ। र मलाई के लाग्छ भने भूमि सुधार भनेपछि माटोको रक्षाको लागि सुधार हुने मूलक कार्यक्रमहरू हुनु पर्यो। र अनि निवारण, गरिबी निवारण भनेपछि गरिबी निवारण भनेपछि रोजगारीको कुरा आउला नि त। जग्गा वितरण गर्नु मात्रै त होइन होला नि। जग्गा वितरण त गर्यो राज्यले गर्यो, तर खाने केले? जग्गा हेरेर मात्रै बस्ने त होइन, रोजगारी सम्बन्धीको दिनु पर्यो नि त्यो यसमा, यो मन्त्रालयभित्र, त्यो भनेर भन्न चाहन्छु। यो चाहिँ सुधार गर्नै पर्छ र नामै भूमि सुधार छ। अब हामी पनि अब सुध्रेर जाने हामीले आश गरेको छौँ। र छिटै भयो मेरो काट्यो त हात त किन र अझ धेरै भन्नु छ कि मैले यहाँ धेरै कुराहरू गर्नु थियो। अनि अर्को कुरा के भने एकदम डोजर आतङ्क छ तपाईँको, त्यो कुखुराले चाहिँ त्यो ऊ कोपारे जस्तो, भुइँ कोपारे जसरी यो तपाईँको रामेछापतिर जानुभयो भने सबै डाँडा डोजरले कोपारिएको छ। त्यो सुधार गर्नुभएको छ तपाईँहरूले, के गर्नुभएको छ? पहिरो झरिरहेको छ, उता ढुङ्गा लडिरहेको छ है। अनि त्यो भूमि सुधार नभएर आजसम्म बाटो राम्ररी बनाएको छैन, यो कुरा सोच्नुपर्छ हजुरहरूले है। पूर्वाधारको कुनै पनि विकास आज भएको छैन भने भूमि सुधार मन्त्रालयबाट काम नभएर चाहिँ तपाईँको चाहिँ आज चाहिँ नेपाली जनता गरिबीको मुनि बस्नु परेको छ। र गरिबी यस्तो गरिबी छ कि जुन देशमा एकदम धेरै गरिबी छ त्यो देशमा चाहिँ गरिबी निवारण मन्त्रालयले कामै गर्दैन अरे के। यो जस्तो लाज स्पष्ट कुरा चाहिँ के छ योभन्दा बढी ठुलो कुरा? अब आउने सरकारले चाहिँ एकदमै कान खोलेर सुन्न जरुरत छ। र यो तपाईँहरूलाई मैले भनिसकेको छु। अर्को मलाई थोरै समय दिनु होला, यो उत्पादनसँग जोडिनु पऱ्यो क्या, भूमि उत्पादन।
जोडिनु पर्यो, सिँचाइ, मल, बिउ, बजार, कृषि बिमासँग जोडिनु पर्यो।
अब एक मिनटमा सिद्धाउन होला मानेज्यू।
हजुर, अनि धेरै कुराहरू छ, धेरै कुराहरू छ। मैले के भन्ने, हाम्रो त्यो एउटा म सानो घटना भन्छु है। अस्ति म यो चुनाव सम्बन्धी भएर 1 मिनट 30 सेकेन्ड मात्रै, त्यसपछि म माग्दै माग्दिनँ। यो के थाक्रे भन्ने गाउँमा गएको हामी, अनि मलाई यता धादिङ भनेको चाहिँ मलेखु बजार, अनि त्यसपछि गएर अनि यहाँ काठमाडौँ पढ्न आएँ म, अनि म जर्मनी गएँ, त्यति होला जस्तो लाग्थ्यो मलाई त, कत्रो नै लाग्थेन। तर ठुलो रहेछ धादिङ, एउटा वडा त तपाईँको यहाँको एउटा जिल्ला जत्रो त्यति ठुलो रहेछ क्या। अनि त्यहाँ जाँदाखेरि त अनि यसो अनि बजारमा गयो, अनि भोट माग्न गयो, त्यहाँबाट अलि उता गएपछि एउटा घर ऊ माथि डाँडाको टुप्पामा तपाईँको है। अब त्यो त्यहाँ टुप्पामा पुग्नलाई तपाईँको कम्तीमा 6 घन्टा लाग्ने बाटो त्यस्तै। अनि त्यसपछि गएर माथिबाट कतिखेर त्यो भिड झर्ला र मर्ला भन्दै भोट माग्न त जानु पर्यो, एउटा भोट भने पनि होइन, एउटा भोटले गएलो हुन्छ मान्छे, अन्त जानु पर्यो। अनि त्यहाँबाट अनि गयो, अनि त्यसपछि गएर मलाई माथिको डाँडाको टुप्पामा एउटा 30 सेकेन्ड भएको छैन सर। अनि त्यसपछि गएर टुप्पामा पुग्छ, मलाई के फिल भयो नि, त्यो जो डाँडाको टुप्पा टुप्पामा बस्नुहुन्छ नि तिनीहरूलाई तल झारेर एउटा एकीकृत बस्ती बसाल्यो भने त्यसले धेरै कुरा हेर्नु त एउटा मान्छेको लागि बाटो तपाईँको बाटो बनाएर लैजानुपर्छ, तपाईँको 14 करोड 15 करोड लाएर एउटा परिवारको लागि बाटो लिएर जानुपर्छ। कति धेरै राज्यको चाहिँ तपाईँको स्रोत साधन बजेट चाहिँ कसरी त्यो यो गइरहेको छ होइन, खेर गइरहेको छ, यो कुरामा पनि एकदम ध्यान दिन जरुरत छ भन्दै म चाहिँ एकदमै यो गरिबी निवारण सम्बन्धी र सुकुम्बासी सम्बन्धी धेरै कुरा भए भएर एउटै मान्छेलाई 200 तपाईँको 200 बिघासम्म जग्गा छ र कोही मान्छेको 2 बिघा, 2 बिघा होइन, 2 बिघा त धेरै भयो नि, 2 आनासम्म पनि जग्गा छैन। यो कुरामा चाहिँ एकदम समानान्तर हुनु पर्यो। यहाँ कोही गरिब छैन, कोही धनी छैन, सबै बराबर छ भन्ने हिसाबले त्यसरी चाहिँ सुधार हुँदै जानु पर्यो, भूमि सुधार चाहिँ। हस्, धन्यवाद। हस्।
धन्यवाद। माननीय सदस्य, यो सहकारीको प्रकृतिको विषयमा अलिक छलफल गर्नुपर्छ, बहसको विषय बन्नुपर्छ जस्तो लाग्छ। किनभने सहकारी सबैलाई एकीकृत गर्ने जुन चिन्तन, जुन दृष्टिकोणको अघि व्याख्या गर्नुभयो, मैले सहकारीलाई दुईटा पाटोबाट हेर्ने गरेको छु। हामी कृषि समितिमा छौँ। यो कृषि सहकारी, त्यो सहकारीलाई वित्तीय कारोबार मात्रै गर्ने सहकारीको बिचमा यसलाई हाल्न हुँदैन। उत्पादन क्षेत्रमा रहेका सहकारीलाई विशेष प्रकारको सहकारी मानिनुपर्छ, त्यो राज्यले त्यसलाई निर्धारण गर्नुपर्छ। किनभने उत्पादनमा लागेको सहकारीहरूको महत्त्व नै छुट्टै हुन्छ। यति भन्दै गर्दाखेरि यसलाई बुझ्नु नै भयो होला। र अर्को सहकारी भनेको विशुद्ध हामी सहकार्य गरेर वित्तीय कारोबार मात्रै गर्छौँ। त्यो वित्तीय कारोबार मात्रै गर्ने सहकारीहरूको परिणाम साहु महाजन जस्तो पनि भएर गएको छ। त्यस कारणले गर्दाखेरि यसलाई दृष्टि पुर्याउनुपर्छ र यो छुट्याउनुपर्छ। कारण किनभने हामीले सहकारीको नाममा राज्यले दिने अनुदानको, ब्याज अनुदानको बजेटहरू जाँदै गर्दा त्यो बजेट एकै प्रकृतिमा त्यही वित्तीय कारोबार गर्ने सहकारीको र त्यही कृषि सहकारीको एउटै बेसमा, एउटै आधारमा हामी लगानी गर्छौँ। त्यसले कृषकलाई मार पर्छ। कृषकलाई दिने ब्याज अनुदान भनेको त्यसको नीति नै फरक हुन्छ, हुनुपर्छ। र कृषि सहकारीमा गएको ब्याज अनुदान भनेको हामीले वार्षिक रूपमा त्यसलाई सावा ब्याज तिर्ने, वार्षिक त्योभन्दा माथि होइन अर्धवार्षिक गरेर जाने जुन प्रावधान छ त्यसरी जान्छ। त्यस कारणले गर्दाखेरि यो महत्त्वपूर्ण कुरा छ। सहकारी वित्तीय कारोबार मात्रै गर्ने सहकारीलाई र उत्पादनमा लागेको सहकारीलाई छुट्याउँ, मैले यति भने। त्यस पछाडि सुकुम्बासी समस्याको कुरा अत्यन्तै जटिल छ। आज मुलुक सुकुम्बासी समस्याको कारणले गर्दाखेरि एउटा सबैको ध्यान त्यतातिर मोडिएको छ। सुकुम्बासी समस्या समाधान गर्ने कुरा यसलाई विभिन्न दृष्टिकोणबाट हेर्नुपर्छ जस्तो लाग्छ। जस्तो पहाडी क्षेत्रमा मुलुकले धान्नै नसकेको एउटा कुरा समस्या बसाइसराईको समस्या। बसाइसराईको समस्याका आयामहरू धेरै होलान्, तर एउटा के हो भने बेरोजगार, एउटा आर्थिक अवस्थाको कारणले गर्दाखेरि पनि बसाइसराई र अरू अन्य कारणहरू पनि होलान्। तर सुकुम्बासी समस्या समाधानको जुन उपाय खोजिँदैछ र राज्यले जुन ढङ्गबाट अगाडि बढ्न खोज्दैछ, यो ढङ्गबाट हेर्ने हो भने मध्य पहाडी क्षेत्रमा रहेको सुकुम्बासीहरूको समाधान यही ढङ्गबाट यो नीतिबाट गइयो भनेदेखि बसाइसराई पहाडमा कुनै पनि नागरिक, कोही नागरिक त्यहाँ बस्दैन। जस्तो 6वटा पालिका छ तेह्रथुम जिल्लामा, 6वटा पालिकामा लगभग 5वटा पालिकामा अत्यन्तै विषम अवस्था आउने स्थिति देखिन्छ। किनभने त्यहाँ सहरीकरण भइसकेको छ त्यो पालिकामा। त्यो पालिकाको सहरहरू अहिलेसम्म धनी पूर्जा प्राप्त गरेको छैन। कुनै न कुनै नाममा चरण चरणमा तपाईँलाई दिएको छ, अस्थायी रूपमा दिएको छ, या अहिलेको सरकार, अहिलेको स्थानीय सरकारले पनि त्यो ढङ्गबाट प्रक्रिया अगाडि बढाइरहेको छ।
मान्य सदस्य छोट्याउनु होला।
एउटा सानो सहर, पालिकाको सानो सहर बस्दै गरेको सहर 84वटा घर भत्काउनु पर्यो भने अवस्था के हुन सक्छ त्यहाँ? अनि त्यो बसाइसराईलाई रोक्नको लागि पनि यसलाई तहगत रूपमा भिन्नै भिन्नै प्रकृतिको आधारमा चाहिँ आफ्नो दृष्टिकोणहरू यसको निर्माण गर्नुपर्छ, नीति बन्नुपर्छ भन्ने कुरा हो। र अघि नै पनि कुरा उठिसकेको छ, तपाईँलाई स्थानीय सरकारलाई पनि त्यसको के भन्छ प्राधिकार, त्यसको अधिकार जाँदैछ भन्ने कुरा त्यो अत्यन्तै राम्रो कुरा पनि, प्रसङ्ग राम्रो पनि उठेको छ। र अर्को कुरा भनेको मध्य पहाडी लोकमार्गले ल्याएको एउटा समस्या सिर्जना गरेको छ। मध्य पहाडी लोकमार्गको कालो पत्रेको तपाईँलाई 7 मिटर कालो पत्र हुन्छ, कालो पत्रे हुन्छ, तर त्यो सडकको क्षेत्रफल भनेको तपाईँलाई 30 मिटरको क्षेत्रफल हुन्छ। पहाडी क्षेत्रमा 30 मिटरको चौडाले यस्तो समस्या बनाएको छ कि त्यो छेउछेउमा भएका भूभागहरू त्यो नागरिकहरूले वित्तीय कारोबार ब्याङ्कमा राख्न पनि पाउँदैन, होइन, ब्याङ्कमा राख्न पनि पाउँदैन, कुनै कारोबार पनि गर्न पाउँदैन। यसले प्रत्येक सबै नागरिकको, त्यो सरकारवाला नागरिकहरूको दैनिकीमा, त्यो जीवनयापनमा, व्यवहार गर्ने कुरामा, कारोबार गर्ने कुरामा समस्या आएको छ। यो पनि दृष्टि पुर्याउनुपर्छ भन्ने लाग्छ। मैले यति नै भने अहिले। धन्यवाद।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गत मान्य मन्त्रीज्यू, यस मन्त्रालयका सम्पूर्ण पदाधिकारी, आज समितिमा भूमि व्यवस्था सहकारी गरिबी निवारण मन्त्रालयको प्रगति समीक्षा गरिरहँदा म केवल एक सांसदको रूपमा होइन, 7 दशकदेखि लाल पूर्जाको सपना देख्दा देख्दै चाउरिएका ती लाखौँ अनुहारको प्रतिनिधित्व भएर यहाँ उभिएको छु। म त्यही परिवारको छोरा हो जहाँ पुस्तौँदेखि माटो त चिन्यो, तर त्यो माटोले माटोको स्वामित्व कहिले पाएन। आज किन यस्तो भइरहेको छ, यसको इतिहास हेरौँ भनेर हेर्दै गर्दा 2008 देखि 2013 सालसम्म वीरता उन्मूलन र मोहीको हकमा संरक्षणका प्रारम्भिक प्रयासहरू भए। 2021 सालमा ऐतिहासिक भूमि सम्बन्धी ऐन 2021 जारी भयो। 2046 सालपछिका आयोगहरू बने। 2074 देखि 81 सम्म विभिन्न आयोगहरू बने। तर 2021 सालदेखि भूमि सम्बन्धी ऐन बनिरहँदा अरबौंको राज्य कोषबाट रकम खर्च भयो, तर परिणाम के आयो? केही पनि आएको छैन। परिणाम राज्यको आयोग बने, आयोगमा नियुक्तका बिलाइसी गाडी बने, इन्धन प्रशासनिक खर्चको रूपमा अरबौं सकियो, तर वास्तविक पीडितको हातमा सधैँ खाली मात्र रह्यो, लाल पूर्जा कहिले मिलेन। अब 60-70 वर्षदेखि एलानी जग्गामा बसेका ती ती पुस्ताहरू जो लाल पूर्जा नपाई यो संसार छाड्नुभयो, अब राजनीतिक अस्थिरताले गर्दा आयोगलाई कार्यकर्ताको भर्ती केन्द्र बनाउने, प्रविधि भन्दा पहुँचको आधारमा कायम हुने मुख्य जो बाधक छ नि, यसको अन्त्य अबको रासोपा र बालेन सरकारले गर्नेछ भन्ने मैले विश्वास लिएको छु। अब यसका निम्ति अबको यो मन्त्रालयले अबको भूमि आयोग जो बन्दै, अब नयाँ ऐन बन्दैछ, यसमा चाहिँ पार्टीको झन्डा बोक्नेको अखडा हुनु हुँदैन। यसलाई सरकारले जुन खारेज गरेको छ, अब आधुनिक प्रविधिसँग पुनः जाँचबुझ गरी विज्ञ सम्मिलित एउटा अधिकार सम्पन्न शक्तिशाली समिति बनाइनुपर्छ। यसपछि पुस्तौँदेखि वन जङ्गल अथवा विभिन्न सरकारी जग्गाहरू ननासिकन अव्यवस्थित तरिकाले बसोबास गरेका जुन देशका लाखौँ जनताहरू छन्, उनीहरूलाई चाँडो लाल पूर्जा वितरण गर्ने प्रक्रिया सुरु गर्नुपर्छ, जसबाट हामीले अरबौंको राजस्व सङ्कलन गर्न सक्छौँ। यो लाल पूर्जा वितरण गर्नु मात्र ठुलो कुरो होइन, लाल पूर्जा वितरण गरिसकेपछि राज्यलाई पाइने अरबौंको जुन राजस्व छ यसबारेमा पनि हामीले बुझ्न जरुरी छ। यसपछि जो अतिक्रमित वा जोखिमपूर्ण स्थानमा बसेका अहिले पछिल्लो समयमा जुन कुराहरू आइरहेको छ, अतिक्रमित र जोखिमपूर्ण स्थानमा बसेका वास्तविक भूमिहीनहरू जो हुनुहुन्छ उहाँहरूलाई केवल हटाइएको होइन। म तपाईहरूलाई स्पष्ट पार्न चाहन्छु, उहाँहरूलाई त राज्यले अभिभावकत्व ग्रहण गरी सुरक्षित स्थानमा स्थानान्तरण र अधिकार सुनिश्चित गर्ने प्रयास गरेको मलाई लाग्दछ। यसपछि अब नक्कली सुकुम्बासी जुन अधिकारकै भरमा नक्कली सुकुम्बासीहरूको जुन आएको छ यसलाई स्पष्ट गर्नुपर्छ। र अन्तिममा हजुरलाई भन्न चाहन्छु, म यो जुन आज यो सदनमा जुन म यहाँ पुगेको छु, यो पुग्दै गर्दा मैले लाखौँ जनतालाई बाचा गरेको थिएँ। मैले भनेको थिएँ म पनि लाल पूर्जा नपाएर छटपटिएको तिनै लाखौँ परिवारमध्येको एक सदस्य हुँ। म संसदमा पुगेपछि लाल पूर्जाको नाममा राजनीति होइन परिणाम दिन जानेछु भनेको थिएँ। पुराना दलले दशकौँसम्म रातो लाल पूर्जालाई केवल चुनावको भोट माग्ने कागजको चुनावी नारा बनाए, राज्यको सम्पत्ति सिद्धाए, तर जनताको पीडा उस्ताको उस्तै बन्यो। आज बालेन रासोपा सरकार बनेको छ। नयाँ शक्तिको उदय सँगसँगै यो विश्वास छ कि अब काम फाइलमा होइन फिल्डमा हुनेछ। अब म शपथ खाएर भन्छु, मेरो यो संसद पद वा लोगोभन्दा ठुलो रातो पूर्जा हो, जसले यो क्षेत्र र देशभरिका दाजुभाइलाई आफ्नो माटोको मालिक बनाउनेछ।
मान्य सदस्य छोट्याउनु होला,
र म यहाँ राज्यको ढुकुटी सिद्धाउन आएको होइन, वर्षौंदेखि लुटिएका जनताको अस्तित्व र आत्मसम्मान फिर्ता गर्न आएको छु। र अन्तिममा भने, अन्तिमसम्म म यो भिडमा जहाँ म अन्तिम हिजोसम्म म त्यही भिडमा थिएँ जहाँ पूर्जाको आकाशमा पूर्जाको लागि आकाशमा टोलाउँथे, आज म त्यो ठाउँमा पुगेको छु जहाँ पूर्जा लेखिँदैछ। मैले जितेर आएको दिन कैलाली क्षेत्र नम्बर 2 को आँखामा जुन आशाको चमक दिएको थिएँ, जुन चमक हरेक नेपालीको अनुहारमा नल्याएसम्म मेरो यात्रा रोकिने छैन। म कसैको बुवाको पुस्तौँसम्म भोगचलन गर्दै आएर हुर्काएको आफ्नो आँगनको अनागरिक भएर मर्नुपर्ने छैन भन्ने विश्वास दिलाउन चाहन्छु।
छोट्याउनु होला मान्यज्यू।
हामी राज्यको सम्पत्ति सक्नु होइन, वर्षौँसम्म लुटिएको जुन अस्तित्व छ त्यसलाई फिर्ता गरेर आएका छौँ। र म अन्तिममा भने, हामी नेपाली जनताले दशौंसम्म आफ्नो भोट तिनै नेतालाई झोलामा भर्यौँ जसले हाम्रो आँगनमा उभिएको रातो लाल पूर्जाको सपना बेच्यो। हामीले नेतालाई जिताएर सत्ताको कुर्सीमा पुर्यायौँ, तर उनीहरू केवल राज्यको ढुकुटी र हाम्रो भरोसालाई स्वाहा पारे। अझ हाम्रो समय आएको छ, हाम्रो पनि त्यो माटो हो, तर त्यसको प्रमाण अझै कसैको कुर्सीको खुट्टा मुनि थिचिएर बसेको छ। राज्यको सम्पत्ति र जनताको आयु सक्ने यो खेल रासोपाको बालेन सरकारले सदाका लागि अन्त्य गर्नेछ। त्यसका निम्ति यो केपी खनाल माननीय भएर होइन, देशको सेवक भएर सधैँ उहाँहरूको अगाडि उभिनेछ। मैले यति अनुरोध।
भूमि आयोगले तयार गरेको अव्यवस्थित बसोबासीहरूको नकारात्मक सूचीलाई अध्ययनको लागि बाँकी राखेर सकारात्मक सूचीलाई छिटोभन्दा छिटो जग्गा धनीपुर पूर्जा वितरण गर्नुपर्छ। दलित सुकुम्बासी र भूमिहीन सुकुम्बासीलाई तत्काल आवास र जग्गा धनी प्रमाण पूर्जा उपलब्ध गराउनुपर्छ। सुकुम्बासीको वैकल्पिक व्यवस्था नगरी डोजर आतङ्क मचाइएको छ। अब उपरान्त डोजर आतङ्क बन्द गर्नुपर्छ। मेरो यी कुराहरू भए। गुठीको सम्बन्धमा मेरो अलिकति विशेष जोड छ। यो गुठी समस्या समाधान गर्न सरकारले संविधानको धारा 290, मेरो हातमा संविधान छ, यसको धारा 290 मा सरकारले गुठीको मूलभूत मान्यतामा प्रतिकूल असर नपर्ने गरी गुठी जग्गामा भोगाधिकार भइरहेका किसान एवं गुठीको अधिकारका सम्बन्धमा सङ्घीय संसदले आवश्यक कानुन बनाउनेछ। गुठी सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ भनेर लेखेको छ। यसमा सरकारले अविलम्ब यो गुठीमा भएका किसानहरूको सयौं वर्षदेखिको जो हकभोग छ त्यो अहिलेसम्म पनि उनीहरू आफ्नो घर जग्गाको मालिक भएका छैनन्, जोताको रूपमा मात्रै कायम छन्। त्यसैले तिनीहरूको समस्यालाई समाधान गर्न सङ्घीय कानुनको आवश्यकता छ। त्यो कानुन सरकारले अविलम्ब ल्याओस् भन्ने कुरा म राख्न चाहन्छु। दैलेख जिल्लामा मात्रै 92,000 रोपनी जग्गा गुठीमा छ। देशभरिमा 7.5 लाख रोपनी जग्गा पहाडमा गुठीमा छ र 67,000 बिघा जग्गा तराईमा गुठीमा छ। यो अत्यन्त जटिल विषय हो। यसको विषयमा सरकारले छिटोभन्दा छिटो संसदमा विधेयक ल्याओस् भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
छन् भने सम्भवतः तपाईँकै मन्त्रालय अन्तर्गत नै होलान्।
त्यस कारणले त्यो मालपोतमा होस् या नापीमा होस् या तल फिल्डमा पनि खटिएर काम गर्ने, अघि नै आशिका माननीयले इङ्गित गर्नुभएको थियो, यो कोपर्ने, डाँडा कोपर्ने, प्लटिङका नाममा गर्नेहरू। यो भूमि सुधार ऐनको लागू चाहिँ भक्तपुरबाट सुरु भएछ। अनि यो भक्तपुरमै चाहिँ गुरुहरू पनि उत्पादन भएछन् धेरै, यो भूमाफियाका गुरुहरू पनि। अहिले तपाईँ भक्तपुरका आसपासका डाँडा डाँडामा जानुभयो भने सबैभन्दा बढी डोजरले कोपरेको देखिन्छ भने त्यो भक्तपुर हो। यतिसम्म कि व्यक्तिका जग्गा मात्रै होइन, सामुदायिक वन समेत फडानी गरेको छ। एउटा व्यक्तिले रुख काट्नु पर्यो भने मान्छे काटेभन्दा बढी कानुन लाग्छ, तर त्यही व्यक्तिले जग्गा प्लटिङका नाममा जति नै सामुदायिक वन मासे पनि उसलाई कानुनले छुँदैन। यो विचित्रको दृश्य देख्न चाहनुहुन्छ भने तपाईँहरू भक्तपुर आउन सक्नुहुन्छ, सबैलाई यो निम्तो पनि छ। र अर्को कुरा, अब भूमि सुधार विशेष गरी अर्को मैले अलिकति जोड्नै पर्ने विषय, अलिकति आम जनतासँग जोडिएको विषय पनि हो। नापी र मालपोतलाई एउटैमा जोड्ने योजना के छ? यो कार्यालय कार्यालय दौडाउने कुदाउने परिपाटी एकदमै जनताले दुःख पाएको विषय हो। त्यस कारणले यो नापी र मालपोतलाई एकै ठाउँमा जोड्नुपर्छ भन्ने मलाई लाग्छ। यो एउटा विषय रह्यो। र अर्को भनेको अघि नै यो सहकारीको कुरा अलिकति धेरै आयो। सहकारीको पैसा पीडितले पैसा जसरी पनि पाउनुपर्छ। हिजोको दिनमा सहकारीबाट बचतकर्ता ठगिनु भनेको स्वयं सहकारी सञ्चालकहरू मात्र होइन, राज्य पनि दोषी छ। त्यस कारणले राज्यले क्षतिपूर्ति भरपाई बिहोर्नुपर्छ भने बिहोर्नुपर्छ र त्यो सँगसँगै सम्बन्धित व्यक्तिका 3 पुस्ताबाट पनि यो उठाउनु चाहिँ पर्छ, उठाउनुपर्छ। तर तत्कालका लागि आत्महत्या गर्ने अवस्थाबाट चाहिँ मुक्ति दिलाउनै पर्छ भन्ने लाग्छ। जसरी होस् उनीहरूले नगद फिर्ता पाउनुपर्छ। र अर्को गुठीको विषय मैले थोरै अलिकति जोडिहालेँ। गुठी संस्थान चाहिँ यो गुठीहरूका लागि सबैभन्दा ठुलो घातक भयो। यो गुठी संस्थान आवश्यकता हो कि होइन, यो अलिकति बुझ्नुपर्ने विषय नै रह्यो। र गुठीलाई नै, स्वयं गुठीलाई नै स्वायत्त बनाउने हो कि, यसतर्फ पनि सरकारको ध्यान जाओस् भन्छु। यो गुठी संस्थान भर्ती केन्द्र मात्रै हो, यसले गुठीहरूलाई सिद्ध्याइराखेको छ। यसतर्फ सरकारको ध्यान जाओस्। धन्यवाद।
धन्यवाद।
ज्यूबाट चाहिँ धेरै राम्रा कामहरू भएको छ, त्यसको लागि म प्रशंसा गर्दै उहाँलाई हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र गरिबी निवारण मन्त्रालय पनि यसै मन्त्रालय अन्तर्गत जोडिएको भएर हामीले यहाँ गरिबी निवारण मन्त्रालयको काम भएन यस मन्त्रालयले भन्दै गर्दाखेरि त्यसलाई चाहिँ हामीले अझै राम्रो व्यवस्थित बनाउनको लागि चाहिँ केही आधिकारिक उपायहरू सहित म चाहिँ प्रस्तुत गर्न गइरहेको छु। गरिबी निवारण कार्यक्रमको प्रभावकारिता वृद्धि गर्ने केही औपचारिक सुझावहरू, जसमा गरिबी निवारण कार्यक्रमलाई थप प्रभावकारी, परिणाममुखी र लक्षित बनाउन निम्न उपायहरू चाहिँ हामीले गर्न सकिन्छ। सबैभन्दा पहिला लक्षित समूहको चाहिँ पहिचान गर्ने, टार्गेटिङ पिपुलहरूको इम्प्रुभमेन्ट गर्नको लागि गरिब तथा अति गरिब परिवारको वैज्ञानिक तथ्याङ्क आधारित पहिचान प्रणाली विकास गर्ने, सामाजिक आर्थिक सूचकका आधारमा लाभग्राही छनौट गर्ने, दोहोरो लाभ डुप्लिकेसन रोक्न एकीकृत डाटाबेस स्थापना गर्ने। सेकेन्डमा चाहिँ सिप विकास तथा रोजगारीमूलक मुख्य कार्यक्रम विस्तार, स्थानीय आवश्यकता अनुसार सिपमूलक तालिम स्किल ट्रेनिङ सञ्चालन गर्ने, कृषि, पशुपालन, लघु उद्यम र सेवा क्षेत्र केन्द्रित रोजगार सिर्जना गर्ने, स्वरोजगारलाई प्रोत्साहन गर्न स्टार्टअप तथा लघु कर्जा पहुँच विस्तार गर्ने। थर्डमा स्थानीय तहसँग समन्वय सुदृढीकरण कार्यक्रम कार्यान्वयन, स्थानीय सरकारको नेतृत्व सुदृढ गर्ने, वडा तहसम्म कार्यक्रमको पहुँच विस्तार गर्ने, स्थानीय स्रोत साधन उपयोग गरी गरिबी न्यूनीकरण कार्यक्रम सञ्चालन गर्ने। फोर्थमा एकीकृत सेवा प्रणाली विकास, सबै गरिबी निवारण कार्यक्रमलाई एउटै डिजिटल प्लेटफर्ममा समेट्ने, लाभग्राहीको ट्र्याकिङ प्रणाली विकास गर्ने, सेवा दोहोरोपन हटाई पारदर्शी कार्य कायम गर्ने। पाँचौँमा वित्तीय सहायता र पहुँच वृद्धि, सहुलियतपूर्ण कर्जा प्रणाली विस्तार गर्ने, विपन्न वर्गका लागि अनुदान कार्यक्रमलाई पारदर्शी बनाउने, वित्तीय संस्थासँग समन्वय गरी सहज पहुँच सुनिश्चित गर्ने। छमा अनुगमन तथा मूल्याङ्कन सुदृढीकरण, नियमित परिणाममुखी अनुगमन प्रणाली लागू गर्ने, स्वतन्त्र मूल्याङ्कन संयन्त्र विकास गर्नको लागि कार्य सम्पादन आधारित सूचक KPIs अनुसार प्रगति मूल्याङ्कन गर्ने, सामाजिक समावेशीकरण सोसियल इन्क्लुजनको लागि महिला, दलित, जनजाति तथा सीमान्तकृत समुदायलाई प्राथमिकता दिने, भौगोलिक रूपमा पिछडिएका क्षेत्रमा विशेष कार्यक्रम निष्कर्ष सञ्चालन गर्ने। यसले गर्दाखेरि उल्लेखित उपायहरूको प्रभावकारी कार्यान्वयनबाट गरिब निवारण कार्यक्रमलाई थप लक्षित, पारदर्शी र परिणाममुखी बनाउँदै दिगो गरिबी न्यूनीकरण हासिल गर्न सकिने छ भन्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद।
माननीय मन्त्रीज्यू, सभापतिज्यू, त्यसपछि माननीय सदस्यज्यूहरू र सहसचिवज्यूहरू तथा पत्रकार साथीहरूलाई मेरो नमस्कार। मैले चाहिँ भन्नुपर्दा हुन त यो देशैभरि छ, तर मैले धादिङ जिल्लाबाट पनि मलाई यो कुरा आइरहेको र चुनावी अभियानमा पनि जाँदाखेरि पनि आइरहेको कुरा भएर मैले यो उठाएँ। यो गुठी जुन बायो गुठीमा राखिएको छ, यस्तो अन्त धेरै धेरै ठाउँमा पनि होला, तर धादिङमा मात्रै अहिले कति छ भने 2200 2300 धुरी छ। र यस्ता धुरीहरू यति लामो समयदेखि यिनीहरू सङ्घर्ष गरेर बसिरहेको अवस्थामा, एकदमै दुःखदायी भएको अवस्थामा चाहिँ यो मन्त्री स्तरीय निर्णय हुनु पर्यो र जग्गा धनीको नाममा चाहिँ पूर्जा आउनु पर्यो भन्ने मैले यो भन्न चाहेँ। र अनि त्यसपछि अर्को छ, भूमि सम्बन्धी समस्या समाधानको लागि बनेका आयोगहरूको अस्थिर बने अब राजनीतिक परिवर्तनसँगै खारेज हुने नयाँ बन्ने प्रणाली हुनु भएन। दुईमा चाहिँ भूमि प्रशासनमा स्थानीय तहलाई अधिकार दिन खोजिएको विषय सकारात्मक छ, तर स्रोत साधनको कमी विशेष गरी हिमाली भूभागमा हुने गरेको देखिन्छ, जसले सेवा प्रवाह नापी, नक्साङ्कन, तथ्याङ्क सङ्कलन र रेकर्डिङमा समस्या छ। र तेस्रो, भूमि सुधार, नापी र मालपोत अन्य दर्ता सम्बन्धी संयन्त्रहरू बिचमा काम, कर्तव्य र अधिकारको अस्पष्टता र तालमेल नमिलेकोले सेवाग्राहीलाई समस्या परेको छ। यसमा गहिरो अध्ययन गरेर सेवाग्राहीलाई सहज बनाउनुपर्छ र सकेसम्म वान डोर सिस्टम हुनुपर्छ भन्न चाहन्छु। धन्यवाद।